लुप्त प्रतिभा, सुप्त प्रतिभाहरू, ओझेलमा परेका प्रतिभाहरू हाम्रो गाउँबिच सहरबिच हुनुहुन्छ, प्रचार विमुख हुनुहुन्छ, कसैको अगाडि भन्नुहुन्न प्रचार गर्नका लागि। र हामी दिग्दर्शन असमको टिम, विशेष गरेर म रेवती मोहन तिमसिना, उहाँहरूकै खोजीमा, लुप्त सुप्त प्रतिभाको खोजीमा म हिँड्दछु। म अहिले वर्तमान तिनसुकिया जिल्लामा छु। यो सदियाको चूनपुरा इलाकामा यहाँहरू धेरै साहित्यकार हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, संस्कृतिकर्मी हुनुहुन्छ, कवि हुनुहुन्छ। र त्यस्तै सिलसिलामा घुम्दै फिर्दै जाँदाखेरि मैले एकजना यहाँ फेला पारेको छु। उहाँ असम नेपाली साहित्य सभासँग पनि संश्लिष्ट हुनुहुन्छ र निबन्ध आदि पनि लेख्नुहुन्छ र अलिकति मानिसलाई यसो मनोरञ्जन गरेर मानिसलाई आमोद प्रमोद पनि दिनुहुन्छ। एकजना रिटायर्ड शिक्षक हुनुहुन्छ र मेरै छेउमा हुनुहुन्छ चूड़ामणि भट्टराईज्यू। मेरो दाहिनेपट्टि तपाईँलाई दिग्दर्शनसम्म स्वागत छ।
नमस्कार, दिग्दर्शन असमकोमा मेरो धेरै धेरै स्वागत छ। र मेरो नाम चूड़ामणि भट्टराई हो, चूनपुरा सदिया तिनसुकिया जिल्ला, र म रिटायर्ड टिचर हुँ। र अहिले
धन्यवाद, धन्यवाद। तपाईँलाई म अरू धेरै कुरा सोध्दछु। तपाईँ चूड़ामणि भट्टराई हुनुहुन्छ, रिटायर्ड टिचर हुनुहुन्छ, हाई स्कुलबाट रिटायर गर्नुभएको, र तपाईँ अब विशेष गरी असम नेपाली साहित्य सभा यो चूनपुरा शाखाको सभापति पनि हुनुहुन्छ है। र यो अभिभार सम्हाल तपाईँलाई कस्तो लागेको छ? अरू यो शाखामा तपाईँ के गर्दै हुनुहुन्छ अहिले?
यो अभिभारा सम्हाल्न पाएर मलाई धेरै खुसी लागेको छ। र हामीले एउटा म्यागाजिन प्रकाश गर्न अघि बढिरहेका छौँ। कतिपय लेखहरू जम्मा भएका छन् र भानु जयन्ती इत्यादि मनाउनेहरू इत्यादि कामहरू हामीहरू यहाँ गर्दछौँ र यस्तै चल्दैछ। खास
अब जस्तै अब सदस्यता भर्ती गर्ने वा आजीवन सदस्य भर्ती गर्ने कस्तो खालको यहाँ प्रोत्साहन छ?
यहाँ आजीवन सदस्य अगाडि नै भर्ती गरिसकिएको छ। प्राय हुन सक्ने सक्षम मान्छेहरू इतिमध्ये सदस्य भर्ती भइसकेका छन्। यहाँ यो सदिया इलाकामा 26 जना सदस्य भर्ती भइसकेका छन्, आजीवन सदस्य।
हजुर, आजीवन सदस्य बहुत राम्रो, बहुत राम्रो, बहुत राम्रो हो। अच्छा, अब एउटा कुरो के भने तपाईँ एकजना शिक्षक हुनुहुन्छ है, शिक्षकको समयका पनि धेरै हुन्छ र जानेका पनि धेरै हुन्छ। शिक्षक भनेको पण्डित गुरु हुनुहुन्छ र यो साहित्य भनेको के हो? अघिको साहित्य चाहिँ अब महाभारत रामायण पनि साहित्य हो, गीता भागवत पनि साहित्य हो। अगाडिको साहित्यको र अहिलेको साहित्यमा त धेरै धेरै पार्थक्य पनि छ। र यो साहित्यको औचित्य कस्तो छ? साहित्य समाजमा किन आउने, साहित्य किन पढ्ने, तपाईँको अलिकति मन्तव्य चाहियो।
साहित्य समाजको दर्पण हो।
हजुर,
समाजलाई सामयिक समयसँग परिचित गराउने एउटा माध्यम हो र हामीहरूले माध्यमको साथसाथै हामीहरूले यो समस्याहरू, समाजका समस्याहरू, संस्कृति र इत्यादिका समस्याहरू साहित्यद्वारा हामीहरूले प्रकाश गर्नु हामीहरूको औचित्य हुन्छ। साथै आजको आधुनिक युगमा मिल्ने खालको परिवेश त्यसमा दर्शाउनु पनि साहित्यको एउटा दिशा हुन्छ।
अहिले त साहित्यलाई त सोसियल मिडियाले ग्रास गरेको छ है। अहिले साहित्यलाई सोसियल मिडियाले ग्रास, किनभने तपाईँ सोसियल मिडिया खोल्नुहोस् गीता भेट्नुहुन्छ, सोसियल मिडिया खोज्नुहोस् भागवत भेटिन्छ, सोसियल मिडिया खोज्नुहोस् राम्रा उपन्यास कथाहरू भेटिन्छ। यसले हाम्रो साहित्यलाई निश्चय नै ग्रास गरेको जस्तो भन्दछन् चारैपट्टि। तपाईँ के भन्नुहुन्छ?
यसले यो जुन लिखित साहित्य हो, जुन प्रकाश गर्ने साहित्य हो, त्यसलाई चाहिँ अलिकति असर गरेको छ। तर यो नयाँ फर्ममा आएको छ। अहिले डिजिटल माध्यममा भएको साहित्य पनि जथेष्ट पढ्न पाइन्छ र त्यसबाट हामीहरूले प्रकाश गर्ने प्रयास गर्नुपर्छ। र लिखित रूपको साहित्य पनि कहिल्यै मर्दैन, तर त्यो एक तरहका व्यक्तिको बिचमा रहन्छ। त्यो बौद्धिक महलमा
अर्थात् तपाईँले भन्नुभयो कि सोसियल साहित्यबाट मानिसले जति जे पाउँछन् लिखित साहित्यमा धेर पाउँछन् र त्यसको औचित्य ज्यादा छ।
धेर पाउँछन्, ज्यादा छ, त्यसको औचित्य धेर हुन्छ र त्यो स्थायी पनि हुन्छ। र डिजिटल माध्यममा भएको साहित्यहरूले त्यसको त्यो स्थायित्व रहँदैन र लिखित साहित्यको स्थायित्व रहन्छ र यसले मानिसलाई
तपाईँले भन्नुभयो हाम्रो गीता भागवतहरू 6000 10,000 वर्ष 20,000 वर्ष पुरानो हो, तर यो सोसियल मिडिया त्यति वर्ष पुरानो हुँदैन। एक समयमा त रुइन पनि हुनसक्छ, गतिको परिवर्तन हुनसक्छ। बहुत राम्रो कुरो गर्नुभयो तपाईँले। र अब साहित्य यो असम नेपाली साहित्यमा तपाईँ अहिले एकजना प्रधान मुरब्बी हिसाबले काम गर्दै हुनुहुन्छ होइन? र तपाईँलाई धेरै धन्यवाद छ। र यहाँ हुनुहुन्छ चूड़ामणि भट्टराई ज्यू, प्राक्तन शिक्षक पनि, अरू साहित्यमा अवगाहन गर्ने। तपाईँ निबन्ध लेख्नुहुन्छ सायद होइन? कस्तो कस्तो निबन्ध लेख्नुभएको छ, कता कता सरप्रष्ट भएका त अलिकति भनिदिनुहोस् न।
म प्राय निबन्धहरू लेख्छु, विशेष गरेर यो छात्र छात्रालाई उपयोगी हुने खालका निबन्ध नै लेखिन्छ। जस्तै कि हामीहरूले शिक्षा आहरण गर्ने कौशलहरू के के हुन्, कसरी हामीहरूले शिक्षा आहरण गर्न सकिन्छ र शिक्षा आहरणमा निज छात्र छात्राका अभिभावकको कर्तव्य के हुन्छ, कसरी उहाँहरूले गाइड गर्नुपर्छ, यी विषयहरूमा म प्राय निबन्धहरू मैले लेखेका छन्।
हजुर, अच्छा, पर्छ। अच्छा अच्छा,
र यिनीहरू विभिन्न म्यागाजिनहरूमा कि स्कुलकै म्यागाजिनहरूमा प्राय प्रकाश भएका छन्।
बहुत राम्रो, बहुत राम्रो। ती चिज हामी आशा राख्दछौँ तपाईँको ती सबै कलेक्सन गरेर सङ्ग्रह गरेर तपाईँले एउटा पुस्तक निकाल्नुहुन्छ भन्ने आशा छ। अब आयो अलिकति भिन्न है, अलिकति तपाईँ रसिक मानिस पनि हुनुहुन्छ है, आफू अर्कालाई हँसाउनु पनि हुन्छ, हाँस्नु पनि हुन्छ र कहिले कहिले व्यङ्ग्य छोड्नुहुन्छ, कहिले कहिले हँसाएर गलल हँसाएर आफू परितृप्त हुनुहुन्छ। यो हास्य भनेको व्यङ्ग्य भनेको के हो?
हास्य भनेको हो, यसको उद्देश्य हाँस्नु मात्रै हो, मान्छेलाई मनोरञ्जन दिनु उद्देश्य हुन्छ हास्य भनेको। तर व्यङ्ग्य भनेको चाहिँ के हुन्छ भने मनोरञ्जनका साथसाथै कुनै व्यक्तिमाथि कुनै उनको अवगुण उहाँको छ भने त्यो अवगुणप्रति व्यङ्ग्य गरिन्छ, कटाक्ष गरिन्छ, त्यो उहाँलाई संशोधन गर्ने माध्यम पनि हुन्छ।
प्रहार हुन्छ, त्यसलाई चेतना घुराउने पनि हुन्छ कति
एउटा व्यङ्ग्य भनेको मान्छेलाई संशोधन गर्ने।
हुन्छ। अच्छा, तपाईँ एउटा उदाहरण दिनु, हास्यको एउटा उदाहरण दिनुहोस्, अरू एउटा व्यङ्ग्यको उदाहरण दिनुहोस् त, कस्तो खालको के हो?
अच्छा, हास्य भन्दाखेरि चाहिँ जस्तै कि एकजना मान्छेले कतै जाँदै थिए, अर्को एकजना व्यक्तिले उनलाई सोध्यो कि होइन तपाईँले एउटा यता गोरु गएको देख्नुभयो?
हजुर हजुर हजुर
त्यो मान्छे कान सुन्दैन थियो, उसले भन्यो सुरुवाल लगाएको थियो, कान सुन्दैन थियो, उसले ठानो अन्दाजमा भनौँ मान्छे मान्छे भन्ने ठानेर।
हजुर, अन्दाजमा भनिदियो। हजुर,
र त्यो एउटा हास्य हो,
त्यसमा अलिकति हाँस उठ्यो, तल मान्छेहरू हाँसे, त्यसमा कसैलाई केही संशोधन गर्ने वार्ता छैन।
हाँस उठ्ने छैन, कसैले संशोधन हुने एउटा हाँस्ने तरिका मात्रै हो। अर्को एउटा उदाहरण दिन्छु। के अरे एकजना व्यक्तिले अनपढ व्यक्ति लेडी डाक्टर भनेको जान्दैन थिए, गाउँका मान्छेले भने लेडी डाक्टर आइरहेछन् हस्पिटलमा, लेडी डाक्टर आइरहेछिन्।
हाम्रो हस्पिटलमा लेडी डाक्टर
र उहाँ लेडी डाक्टर भनेको कस्तो डाक्टर हुँदो रहेछ भन्ने विचार गरेर उहाँ हेर्न जानुभयो, चियो गर्न जानुभयो र उहाँले गएर खिर्कीबाट हेर्नतिर लाग्नुभयो।
चियो गर्न जानुभयो।
खिर्कीबाट निकै बेर हेर्दा हेर्दै त्यो लेडी डाक्टर त एउटी महिला पो हुँदै रहेछिन् भन्ने उहाँले मनमा कल्पना गर्नुभयो। अनि धेरै बेर हेर्दाखेरि त्यो लेडी डाक्टरले उहाँलाई तपाईँ के हेर्दै हुनुहुन्छ भनेर गाली गरिन्। गाली गर्दाखेरि ऊ भाग्ने हुँदा बाहिर भाग्नको सट्टा अझ भित्रतिर नै पसे। यी सब
जता डर छ त्यतै भयो।
हुन् हास्य मात्रै।
हाँसीमा जान्छ। हजुर, व्यङ्ग्यको एउटा उदाहरण दिनुहोस् न।
व्यङ्ग्य भनेको जस्तै कि धेरै मान्छे बसिरहेछन्,
व्यङ्ग्य भनेको कुरालाई बङ्गाएर भन्नु के हो?
बङ्ग्याएर भन्नु नि हो, बङ्ग्याएर कसैलाई माने के अरे अलिकति कटाक्ष गर्नु हो। जस्तै कि धेरै मान्छे बसिरहेछन्, म पातलो छु, अरू एकजना मोटा छन्, तपाईँ त यति दुर्बल हुनुहुँदो रहेछ भनेर उहाँले प्रश्न गर्छन् मलाई।
ठेर्का हान्नु। हजुर।
त त्यसो प्रश्न गर्दाखेरि म भन्छु होइन मेरो त उमेर 70 वर्ष हुन लाग्यो, गर्दाखेरि म सधैँ पातलो हुने प्रयास गर्छु, किनभने मोटो मान्छेले मलामीले सराप्छन् भन्नुको अर्थ त्यो हो व्यङ्ग्य।
अच्छा अच्छा,
किनभने मोटो हुनेलाई पिर पऱ्यो नि, धेर मोटो हुने मान्छेले पिर पऱ्यो, उहाँले योगासन गर्नु पऱ्यो भन्ने हो।
मोटो हुनेलाई पिर पऱ्यो, किन मोटो भएछ भन्ने एउटा
त्यो चाहिँ हुन्छ व्यङ्ग्य।
व्यङ्ग्य हो। र यो हास्य व्यङ्ग्य एउटा साहित्य छ है, हास्य व्यङ्ग्यको पनि एउटा साहित्य छ, त्यसको पनि एउटा कदर छ। धेरै हाम्रो अर्जुन निरौलाहरू हुनुहुन्छ हास्य व्यङ्ग्य लेख्ने राम्रो, र खड्गराज गिरी पनि हुनुहुन्छ र उहाँहरू लामा लामा कथा वा निबन्ध लेख्नुहुन्छ।
खड्गराज गिरी भन्ने एकजना हुनुहुन्छ।
निबन्धमै भन्दै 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 जाँदा हँसाउँदै हँसाउँदै के पो हुन्छ हुने पर, अब के के हुने पर्यो भन्दै चाख लाग्दो कुरा हुन्छ। धेरै ठाउँबाट मैले देखेका पनि छौँ, त्यसको पनि एउटा कदर हुन्छ कि। तपाईँ पनि त एकजना हास्य व्यङ्ग्यकार हुनुहुन्छ, केही लेख्ने चाँजो मिलाउँदै हुनुहुन्छ कि?
हास्य व्यङ्ग्य चाहिँ अहिलेसम्म लेखेका छैनन्, तर लेखौँ भन्दाखेरि अब माने मेरो विचार चाहिँ छ लेख्ने, दुई चारवटा लेख्ने प्रयास गर्दछु।
हजुर हजुर,
र हाम्रो यहाँ अरू एकजना छन् गणेश भट्टराई, यो हास्य व्यङ्ग्यमा उस्ताद छन्, वो खुब भनिरहन्छन् त्यस्ता। र उहाँले सायद लेख्न इच्छा गर्नुभयो भने चाहिँ र धेरै लेख्न सक्नुहुन्छ हामीभन्दा पनि।
बहुत राम्रो। अब आयो अलिकति शिक्षकता जीवनका कुरा है। तपाईँले पढेर बडो इन्जिनियर, वकिल, तपाईँको यो डाक्टर पनि हुनु भएन वा हुन मन गर्नु भएन, कस्तो परिस्थिति, शिक्षकताको पदवी किन छान्नुभयो? यो चाहिँ घर बसी हुन्छ, बाबुआमाले टाढा जानु पर्दैन, घर बसी बसी छोरो हाम्रो पढाउँछ, दुई पैसा कमाउँछ, हामीलाई पाल्छ भन्ने धारणा हो कि न गरिबीले हो कि न पण्डितको पगडी गुथ्नलाई के हो?
शिक्षकता भनेको एउटा महान पेसा हो र यो पेसा मैले ग्रहण गर्नु एउटा बाधकता पनि हो। गरिबी र अध्ययनमा रुपियाँ पैसाको कमी सबै भएकाले र अर्थको उपाय नभएकाले पनि शिक्षकता गर्नु परेको हो, त्यो साँचो कुरा हो। तर शिक्षकता मेरो सानादेखि लक्ष्य पनि थियो र त्यसै कारणले मैले शिक्षकता ग्रहण गरेँ।
हाम्रो त कहिले कहिले टिको लाउने बेलामा हजुरबाले, पिताले, आमाले ठुलो हुनु, मास्टर हुनु भनेर पनि आशीर्वाद, त्यो आशीर्वाद पनि लाग्यो क्या तपाईँलाई? कसो के भन्नु?
अब निश्चय नै त्यो लागेको जस्तो मलाई लाग्छ।
अच्छा, ठिकै छ, हामी अलिकति बात माऱ्यौँ होइन, समयको पनि पाबन्दी छ। अब अन्त्यमा तपाईँ एक दुईवटा हास्य व्यङ्ग्य हामीलाई दर्शकलाई, दिग्दर्शन असमका दर्शकलाई एक दुईवटा हास्य व्यङ्ग्य छोडेर घायल पारिदिनुहुन्छ कि भने?
अब अहिले त फट्टै सबै थोक याद पनि हुँदैन र म एउटा सानो भन्छु। एकजना मान्छे चाङमाथि चढे
अच्छा,
अनि माथिबाट कसो कसो गरेर चिप्लेर लडे, लड्दाखेरि लडे अनि लड्दाखेरि एकजनाले भन्यो, तँ त बहुत नराम्रो गरी लडिछस् त माथिबाट भन्यो।
लडेका पनि हुन्।
होइन, म लडेको होइन, मेरो कोट चाहिँ खसेको हो भन्यो उसले। अनि तँ लडिरहेछस् त भनेर भन्यो अर्काले। होइन, त्यो कोटभित्र म थिएँ नि भन्यो उसले।
बहुत राम्रो कुरो, बहुत राम्रो। त्यस्तो छ त, ठिकै छ। चूड़ामणि भट्टराईज्यू, तपाईँसँग केही बेर बात मार्यौँ। दिग्दर्शन असम च्यानलको मार्फतमा आएको रेवती मोहन तिम्सिना, सुदूर रौतहटदेखि हो। यो च्यानलले तपाईँको यो अन्तर्वार्ता लियो, अलिकति अलिकति भलाकुसारी लियो होइन, तपाईँ के भन्नुहुन्छ यो दिग्दर्शन असमलाई? तपाईँ के परामर्श दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ कसैलाई?
दिग्दर्शन असम यहाँ प्रथम आएर सदियामा इन्टरभ्यू लिएको मैले यो प्रथम जाने र हामीहरूले अरूतिर त हामीहरूले फेसबुकमा हामीहरूले देखेका थियौँ दिग्दर्शन असमलाई, तर यहाँसम्म आएको देखेको थिइनँ र त्यसकारणले उहाँ रेवती मोहन तिम्सिनाज्यूलाई म अशेष धन्यवाद दिन चाहन्छु र यो यसको उत्तरोत्तर प्रगति चाहन्छु र यसले दिनदिनै प्रगति गरेर धेरै मानिसलाई समेट्न सहयोग सकोस् भन्ने मेरो आशीर्वाद।
बहुत बहुत धन्यवाद। केही बेर हामीले चूड़ामणि भट्टराईज्यूसँग बात मार्यौँ। यो दिग्दर्शन असम हो हाम्रो आफ्नो च्यानल है। गोर्खाहरूको मनमुटुका कुरा जान्नका लागि, उनको भित्री भावहरू जान्नका लागि, उनको प्रतिभाको विषयमा जान्नका लागि हामी दर दर घर घर घुर्छौँ। विशेष गरेर म रेवती मोहन तिम्सिना, तपाईँहरूले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। र भट्टराईज्यू, अब यति बेर हामी भलाकुसारी पनि गऱ्यौँ होइन, केही बेर फेरि पनि भेट्ने एउटा आशा छ। तबसम्मको लागि बिदा लिन चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।